आज कसले के बोले?
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने, हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्, अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेनजीहरू हुनुहुन्छ, अनि अब एउटा जेनजीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेनजीले यति गर भन्छ, अर्को जेनजीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ।
अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने।
हाम्रा प्रस्तावहरूमा पनि मुख्य चारवटा प्रस्तावहरू त्यहाँ छन्। एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन, निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालो धनलाई यदि तपाईँको सेतो बनाउने हो, जनताको बिचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200 400को नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ, होइन? 2000को पनि होला।
आधुनिक नवप्रवर्तन अनुसन्धान नेपालको समृद्धिको साँचो, नेपालको मात्र होइन सम्पूर्ण विश्वको समृद्धिको साँचो त्यहाँका र हाम्रा युवाहरूको हातमा छ, जसले हाम्रो प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्दछन्। विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर पुग्दैन। त्रिभुवन विश्वविद्यालयमा हामीले देखेका छौँ रिखा, सेडा, सेरिट, सिनास जस्ता व्यावहारिक ज्ञान विज्ञानका केन्द्रहरू नवप्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्छ। दुर्भाग्यवश हाम्रो त्रिभुवन विश्वविद्यालयभित्र रहेको जुन चारवटा अनुसन्धान केन्द्रहरू छन् अहिले अलिकति अपाङ्ग भएको स्थितिमा छ र यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म यो चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुपर्छ, दिमाग लगाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ राखिरहेको छु जहिले पनि।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक हिजोदेखि चलिराखेको छ। केही नेताहरूले आफ्नो धारणा राखिसक्नु भएको छ, केही धारणा राख्न बाँकी छ। मैले अहिले धारणा राखिसकेका छैन।
दाइ, यो अर्को विषय, यहाँलाई छानबिन समितिले चिठी काटेको थियो, बयान दिन जाने नजाने विषयमा पार्टीमा पनि विभिन्न थरीका मत आइरहेछन्, यहाँको धारणा चाहिँ के छ?
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
के नेपाल भनेको यो होलसोल सबै पर्दैन र? दुई चरणमा गर्नुपर्ने हो यदि भने सोच्नु पर्दैन र? के हो? I don't know, म त्यो विषय ठाउँमा छैन। हो के हुम्लाका मान्छेले भोट हाल्नु पर्दैन होला र? म त 100% मान्छेले मतदान गर्न पाउनुपर्छ, तपाईँहरूसित दर्जनौँ पल्ट भनेको हो। अहिले पनि दोहोऱ्याएर भन्छु, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौँ। हामी देश विदेशका धेरै ठुला कुरा नगरौँ, देशभित्र बसेको यी तपाईँहरू सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले त्यो दिन तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भोट हाल्न किन नपाउनु? मैले पत्रकारका लागि ताली खोज्न बोलेको होइन। मैले त्यो किन बोलेको भने कर्मचारी भए बापत चाहिँ पाउने छ नि त, त्यहाँ अस्थायी मतदाता नामावली दर्ता गरेर कर्मचारी भए बापत पाउने, प्रहरी भए बापत पाउने, अनि मजदुर भए बापत नपाउने, अनि के अरे कुनै प्राइभेट एजेन्सीमा काम गर्ने मान्छेले नपाउने, पत्रकार भए बापत नपाउने, यस्तो दफा पनि दफा हुन्छ र भनेको खोजौँ न। तर नेपालभित्रका सबै नेपालीले कम्तीमा, मैले त्यो पनि भने, एउटा देश निर्वाचन क्षेत्र हो नि त, होइन त? समानुपातिक तर्फ त देशै निर्वाचन क्षेत्र हो। त्यो भोट त जहाँबाट हाले नि त समानुपातिक तर्फ ल प्रत्यक्षतर्फ नदिउँ, अहिले प्रयोग गरेर त हेरौँ, कम्तीमा अपनत्व त हुन्छ। 79 सालको निर्वाचनमा झन्डै झन्डै 13 लाख यस्ता मान्छेहरूले मतदान गर्न पाएनन् भन्ने हाम्रो आकलन छ। यो फेरि मैले कुनै रिसर्च गर्न लाएर लिएको रिपोर्ट होइन। यदि एकै चरणमा गर्न सकिँदैन भने फागुन 21 गते पहिलो चरणमा गरेर दोस्रो चाहिँ कम्तीमा अलिकति हिउँ नभइसकेपछिको अवस्था पार्ने हो कि। नेपालको हिमाली क्षेत्रमा मैले पढेको इतिहास अनुसार चैत 28 गतेभन्दा अगाडि निर्वाचन भएको इतिहासै छैन। अब यसपालि हाम्रो अवस्था यस्तो भएको हुनाले बा मौसमले घामै लगाइदिन्छ कि, अब म त त्यो त फेरि त्यो मौसमविद पनि होइन, पानी नपार्देला, हिउँ पनि ए नेपालको यत्रो महान अवसरमा कहाँमा हिउँ जाने हो, त्यता आउँदो जान्न भनिदिएला, हावा तातो बहिदिएला, मेरो त अपेक्षा हो।
अब वातावरणको नाममा हामीले एकदमै रेस्ट्रिक्टिभ अप्रोचमा जाने कि हामी कुन अप्रोचमा जाने भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण छ। किन भन्दाखेरि संविधानलाई नै हेर्ने हो भनेदेखि संविधानले के भन्छ भन्दाखेरि विकास पनि हेर्नुपर्ने, वातावरणको पनि संरक्षण गर्नुपर्ने। तर त्यसैले विकास के हो त भन्दाखेरि हामीले विकासको परिभाषा नै बुझ्न आवश्यक छ।
किन विकास हामीले बुझेनौँ भनेदेखि चाहिँ विकासलाई रोक्यो मात्रै भन्छौँ। अदालतले विकास रोकेको छैन। अदालत के पक्षमा उठेको छ भन्दाखेरि अदालत चाहिँ पर्यावरणीय एउटा इकोलोजिकली सस्टेन्ड डेभलपमेन्ट अथवा पर्यावरणीय सन्तुलन राख्ने किसिमको विकासलाई हामीले हेर्नुपर्छ। यसले पर्यावरणमा के असर पार्छ, वातावरणमा के असर पार्छ भनेर हेर्नुपर्छ। यदि त्यस्तो असर पार्छ भनेदेखि पनि त्यो असरलाई पनि कसरी हेर्ने, तपाईँले पनि कानुनहरू बनाउँदाखेरि, तपाईँहरूले पनि निर्णय गर्दाखेरि हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हार्म कस्तो खालको गर्छ। तपाईँले त्यो विकास हामीले कुनै पनि निर्णय गर्दाखेरि चाहिँ तपाईँले पर्यावरणलाई हेर्नु भएन भनेदेखि के हुन सक्छ त, त्यसमा विकासमा के असरहरू पर्न सक्छ त भन्दाखेरि यस्तो हार्महरू हुनसक्छ, यस्तो क्षतिहरू हुनसक्छ जसलाई हामी सुधार्नै सक्दैनौँ, हैन? सुधार्न सक्ने अप्रिसिएबल हार्म हुन्छ, एउटा नन अप्रिसिएबल हार्म हुन्छ। कहीँ हामीले सुधार्न सक्छौँ। त्यसैले शब्द अहिले वातावरण कानुनमा प्रयोग गर्ने शब्द के हो भन्दाखेरि मिटिगेसन अप्रोच भन्छौँ।
म पनि यो भनिराख्दिनँ कि हामी असाध्यै एकदम इफेक्टिभ प्रभावकारी भएका छौँ, हामीले यसको मकसद अनुसार काम गर्न सकेका छौँ, गरेका छैनौँ। त्यसका धेरै कारणहरू छन्। जब संवैधानिक अदालत संवैधानिक इजलास बनेको थिएन, सर्वोच्चमा 25 जना न्यायाधीश थिए। जब संवैधानिक इजलासमा 5 जना राख्ने गरिदियौँ अनि न्यायाधीश सङ्ख्या घटाएर 21 बनाइदियौँ। त्यति बेला 25 जना हुँदाखेरि 9-10 हजार मुद्दा थियो, अहिले 21 जना हुँदाखेरि चाहिँ 26-27 हजार मुद्दा छ। कोसँग कराउने हामी? कसले हो हेरिदिने हाम्रा कुरा? हाम्रा पनि आफ्ना कुराहरू छन्, तर छन् भने छन्, त्यसको मतलब ल हामी त गर्दै गर्दैनौँ भनेर बस्ने कुरा त आएन। हामी आफूलाई दिएको स्रोत साधन क्षमताभित्र रहेर हामीले आफ्नो भूमिकालाई कसरी थप प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा सायद आज हामी सबैको गम्भीर सरोकार र चिन्ताको विषय हुनुपर्छ र त्यसप्रति न्यायपालिका पनि त्यसरी नै गम्भीर र चिन्तित रहेको छ। न्यायिक समितिको विषयमा म सानो जानकारी खालि हाम्रो जिल्ला न्यायाधीशहरूबाट अनुगमन निरीक्षणको विषय छ, त्यसमा पनि एकरूपता भएन भन्ने हिसाबले हालसालै त्यसमा एउटा निर्देशिकाहरूको मस्यौदा भइराखेको छ। सायद निकट भविष्यमै यसलाई सर्वोच्चको फुल कोर्टबाट पारित गरेर एउटा निरीक्षणबाट जाँदाखेरि के हेर्ने र न्यायिक समितिले कसरी गर्ने भन्ने विषयहरूमा एउटा निर्देशिकाहरू बनिराखेको विषय पनि म जानकारी गराउन चाहन्छु। र त्यो निर्देशिका निर्माणका क्रममा धेरै ठाउँमा न्यायिक समितिका पदाधिकारीज्यूहरूसँग उहाँहरूसँग गरिएको परामर्श, उहाँहरूको सुझाव र त्यसमा बढी आधारित छ र त्यो कुरामा पनि म जानकारी गराउन चाहन्छु।
धनुषा जिल्लाका विभिन्न स्थानहरू, विशेष गरेर जनकपुर नगर क्षेत्रहरूबाट विभिन्न खालका, विशेष गरेर पल्सर, अपाचे, स्कुटी लगायतका मोटरसाइकलहरू चोरी गर्ने, विभिन्न घरमा पार्किङ गरेर राखेका, सार्वजनिक स्थानहरूमा पार्किङ गरेर राखेका सवारी साधनहरूलाई चोरी गर्ने, चोरी गरेर लगिसकेपछि ग्यारेजमा गएर त्यसको पार्ट्सहरू एक्सचेन्ज गर्ने, चेन्ज गर्ने लगायतका कामहरू गर्ने र भारतबाट समेत चोरी गरेर नेपालमा ल्याई अब यो धनुषा जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा विशेष गरेर युवाहरूलाई सस्तोमा बिक्री वितरण गर्ने गिरोहका हामीले 12 जना मान्छेलाई अहिले नियन्त्रणमा लिएर 11 थान मोटरसाइकल सवारी साधनसहित 12 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान कार्यहरू भइरहेको छ। यसमा एकजना ग्यारेज सञ्चालक पनि रहेका छन्। यो हाम्रो जिल्ला प्रहरी कार्यालयलाई आएको सूचनाको आधारमा हाम्रो यहाँबाट परिचालित सादा पोसाकको प्रहरी टोली र विशेष अनुसन्धान टोलीले उनीहरूलाई पक्राउ सवारी साधनसहित पक्राउ गर्न सफल भएको छ। यसमा अब विभिन्न स्थानका व्यक्तिहरू रहेका छन्। अब धनुषाकै हाम्रो 27-20 को सिकन्दर यादव, 18 को शैलेन्द्र यादव, साजन कुमार यादव लगायतका 12 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ। यिनीहरूलाई चोरी सम्बन्धी मुद्दाहरू अहिले चलिरहेको छ।
हामी त सबै सर्वोच्च अदालतको वरिष्ठ मान्य न्यायाधीशज्यू, मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यू, म पनि सङ्घीय संसदको यो संयुक्त समिति जो संसदीय सुनवाई समिति हो, त्यो सुनवाई समितिको सुनवाई पनि हामीले त्यो पनि के छ भने कन्फ्रन्ट गरेर यो पदमा नियुक्ति भएका हौँ। त्यहाँ पनि धेरै मान्य सदस्यज्यूहरूको एउटा कन्सर्न के थियो त भनेर भन्दाखेरि कि विकास र के छ भन्दाखेरि अदालतको भूमिकाको बारेमा त्यहाँ धेरै प्रश्न थियो र अदालत कतै विकास विरोधी त भएन, यो स्टे अर्डरले गर्दा जुनसुकै किसिमको विकास पनि अवरुद्ध हुने यो किसिमको प्रकृति चाहिँ ले गर्दाखेरि हामीलाई धेरै आहत बनाएको छ भन्ने म्यासेज उहाँहरूले भन्नुभएको थियो।
त्यसपछि हामीले क्रमशः अहिले अदालतले विगत 2-3 वर्षदेखि 3-4 वर्षदेखि हामीले यो अन्तरिम आदेशको सन्दर्भमा निकै ध्यान दिएका छौँ। उच्च अदालतमा त 6 महिना 1 वर्षभन्दा बढी रिटहरू पेन्डिङ रहने अवस्थै छैन। उच्च पाटनले नै 6 महिना नआएका रिटहरू चाहिँ पुरै डिस्पोज गरिसकेका थियो। धेरै अदालतमा आएर अलमल गराउने स्थिति चाहिँ नि छैन, पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतमा पनि हामीले प्रत्येक दिन चाहिँ एउटा डेडिकेटेड इजलास राखेर त्यो इजलासमा चाहिँ अन्तरिम आदेशसँग सम्बन्धित सुनवाईहरू समयमा हुने गरेर त्यो किसिमको बन्दोबस्त हामीले मिलाएका छौँ। र अदालतमा हजुरहरूलाई अघि विमल सर पनि भन्दै हुनुहुन्थ्यो, हजुरहरूलाई हामीले के निवेदन गर्छौँ भने कुनै पनि नागरिकले कानुनी त्रुटि र मेरो मौलिक हकको हनन भयो भनेर यदि निवेदन लिएर आउँछ भने उसलाई न्यायको पहुँचबाट हामी फर्काउन सक्दैनौँ।
विगत 10-15 दिनदेखि तपाईँलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईँलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो। त्यो कतै कतै मात्रै छिटफुट ठाउँमा मात्रै देखिन्छ कि यो चिसोले गर्दाखेरि अब सार्वजनिक बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा। त्यो जाडो बिदा कटाउने हिसाबले यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा अब समयको अनुकूल चिसो त चिसो नै छ। यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ। अब तपाईँको या यहाँ स्थानीय हाम्रो जो प्रतिनिधिहरू छ या स्थानीय सरकारहरू छ, उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।